अनि त्यसपछि मरो कुरा मैले त अलिअलि बुझ्थेँ क्या फेरि।
काम भयो शीतल भयो।
केटा के छ नि आज? गर्मी भयो है, तराईको
यसरी
लास्ट यार
गर्मी लास्ट गर्मी भयो है। आज हामी कहाँ छौँ केटा हो?
चितवन राष्ट्रिय निकुञ्जमा
ल प्रवेश
हुँदैछौँ।
प्रवेशद्वारमा छौँ।
गर्दैछौँ। आज हामी रमाइलोको लागि घुमफिर गर्ने भनेर आएका छौँ र यहाँ हाम्रा बहिनीहरू फेरि यतातिर चाहिँ माछा मार्ने भन्ने तरिकाले कुरा आएको कारणले गर्दाखेरि उहाँहरूको पछि पछि आउँदैछौँ, हामी जाँदैछौँ है। त्यसो नास्ता के छ? नास्ता पानी गर्मीमा त के खानु है? ल यहाँ बहिनीहरू हुनुहुन्छ त्यहाँ तल, उहाँको पछि पछि हामी जाँदैछौँ।
फिसिङको प्लानिङ छ।
हजुर, यो अकस्मात बनेको प्लानिङ हो है। खतरा ठाउँमा आउँदैछौँ, खतरा है, डेन्जर ठाउँमा आउँदैछौँ हामी। बिस्तारैको ठाउँ। यो पछि ढुङ्गा राखेको रहेछ है यहाँ। यो ढुङ्गा पछि केटा पछि ल्याएको होला है। ल सम्पूर्णमा नमस्कार।
ल ल
अत्यन्तै चर्को घाम छ, तराईको घाम हो क्यारे। हामी यो हाम्रो यो घाट हो। हामी यो अन्य अवस्थामा सागर आउँदाखेरि हामी यो मृत्यु संस्कारमा त हामी आइ नै हाल्छौँ दुःखद समयमा अवस्थामा, तर आज हामी एकदमै खुसियाली साट्नको निमित्त, रमाइलो गर्नको निमित्त, नुहाउनको निमित्त, पौडी खेल्नको लागि हामी आएका छौँ। यो सानो भङ्गालो हो, यो नारायणीको सानो भङ्गालो हो यो। ल हाम्रो यो तेजप्रसाद पुन्जीले माछा मार्नु भएको छ। यता टिकाराम आलेज्यू नुहाउँदै हुनुहुन्छ। अत्यन्तै रमणीय ठाउँ। यहाँ जनावरहरू पनि पानी खान आउँछन्। माथिबाट चाहिँ माछा मार्ने टोली आउँदैछ, तल झर्दैछ। संयोगले हामी योजना त थियो, योजना आज नारायणीको तिर तिर डुल्ने भन्ने योजना पनि थियो र सँगसँगै अलि पर डुल्दै आउने क्रममा बहिनीहरूसँग दिदीहरूसँग पनि भेट भयो र उहाँहरूले माछा मार्न हामी पनि जान्छौँ भन्नुभयो र उहाँहरूकै साथमा पछि पछि लाएर हामी आएका छौँ। उहाँ माथि हुनुहुन्छ। अहिले कसरी मार्नुहुन्छ, उहाँसँग जाल पनि छैन, केही पनि छैन है। अब त्यो भलाकुसारी पनि गरौँला, किन भन्दा यहाँ जाल त्यसरी ल्याउन नपाइँदो रहेछ। यहाँ चाहिँ आर्मीहरूको गस्ती, यो एउटा निकुञ्ज हो, यो पारीको निकुञ्ज छ। कडा गस्ती हुन्छ, बेला बेलामा उहाँहरू पनि आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो जालहरूबाट चाहिँ माछा मार्न नपाइने रहेछ। त्यो हातैले मार्ने कुरा रहेछ है उहाँहरूबाट। अहिले त्यो पनि तपाईँलाई म देखाउँछु। यता प्र्याक्टिस गर्नुभएको छ तेजप्रसाद पुन्ज्यूले। डुबुल्की मारिराख्नु भएको छ। कस्तो छ, चिसो छ कि तातो छ पानी? टिकाराम
चिसो एकदम को खाए जस्तो यार।
चिसो खाइन्छ? को खाँदो रहेछ? ल ल ल राम्रो छ। ऊ अगाडि तिनवटा चारवटा डुङ्गा छ। त्यो डुङ्गामा हामी यसो निस्किन पर्छ कि भनेको त्यहाँ चाहिँ फेरि सिक्रीले बाँधेर राख्दो रहेछ। नभए पारी जान पनि सकिन्छ, पारी जान पनि सकिन्छ, हिँडेर जान पनि सकिन्छ तरेर।
माछा त एउटा पनि भेटिन्न त यार। खै त एउटा पनि चिप देखेन यार।
ल हेर्नुहोस् त
मैले झिँगा भेटाएको छु, भाग्यो टाठो रहेछ।
झिङ्गा।
भयो देख्नु मात्रै त छोप्ने यसलाई सक्ने यहाँ एउटा च्यापेपछि ल भागिहाल्यो। भागिहाल्छ कि। ऊ अर्को आयो, एउटा छोप्ने कता गयो?
त्यो ढुङ्गा
ए तपाईँको सानो ढुङ्गामा पस्यो। छोप्नु त ल, छोप्नु त। यी मेरो खुट्टामा अब गयो। यस्तो किरा आउँछ ता। बिर्सेँ कता गयो? छोप्नु छोप्नु च्याप्यो ल, छोप्नु भयो? खै ल, मार्नु भयो मार्नु भयो मार्नु भयो।
छोपो छोपो छोपो।
ल यो चाहिँ बाबुले
है
झिँगा माछा छोप्नु भयो।
गऱ्यो त राम्रो भयो नि।
मैले भिडियो बनाउनु पऱ्यो। अन्त अलिक सँगै भयो कि सानो भएको छैन। पहिले त्यसरी खोल्नु हुन्न नि ढुङ्गा, माछा भाग्छ।
हो र
पानी सङ्लो भयो धेरै।
अनि यसरी दिनभरि मार्दा त चिसो लाग्दैन र?
लाग्छ नि।
अनि के खान्छौ त बेलुका गएर?
बेलुकी माछाको झोल बनाएर खाने, चिसो भएको छ।
ए माछा झोल खाएर चिसो भएको छ?
हजुर।
ए त्यही त के, नत्र त चिसो हुन्छ नि होइन?
त्यो ढुङ्गा उठाएपछि छ भने त्यही आइपुग्छ होइन।
जमिन तल पुगिसक्यो। अरू पनि भिडियो लिनु।
आधा किलो जति छ
आधा किलो होला है, काट्टाकुटी आधा किलो होला। ल मारिहाल्यो भने यार, ल राम्रो गर्यो। बेलुकाकोलाई छाक खुवाउने भयो।
यताबाट
तिमीहरू यता बस्नुपर्छ, उता फर्किन पर्यो है घामतिर। खासै चर्को घाम त छैन।
हामी यता बस्छौँ त, यताबाट पनि
ठर्को घाम त छैन।
यसरी हल्का अलि उज्यालो त हुन्छ, मतिर बस्नुहुन्छ।
यिनीहरूले यसरी मार्छ।
कति मार्नु भयो सोध्नु न। ल चारवटा डुङ्गा माथि छौँ हामी है। यहाँ यी पानी भरेर बसेको छ। पाँचवटा पो रहेछ है डुङ्गा त। 1 2 3 4 5, 1 2 3 4 पाँचवटा डुङ्गा रहेछ यार।
अलिक भुक्लुक ब्यालेन्स नगरेर पुक्लुकै
अँ हो त नि यार।
च्याउ त खाम।
गाली त गर्दैन केटा हो? खिच न खिच न।
बा तिनवटा भइसक्यो।
अझै खिच क्या।
मै हल्लिन्छु ए।
हो त्यसरी खिच।
यताबाट क्लियर आउँदैन त।
क्लियर आउँदैन?
सुविधा नदेखामा लुकामा
ल ए
छैन तिन
ओहो माछा
एक बोरा छ त माछा पनि हो।
सानो बुढाको त एक बोरा रहेछ त होइन?
झिँगे माछा, बाम, भोटी।
हजुर नि, अझै अझै चलिरहेको छ। यो झिँगा होला होइन यो चलेको?
भोटे खै र
भोटी कहाँ छ? ओहो ओह बाम देखाउनुहोस् त।
ल बाम हेर, बाम बाम।
ल देखाउनु भयो ल। है त बाम पनि कति ठुलो रहेछ है। यता भोटी हेरौँ त ल कत्रो। कसरी मार्यो त यार यत्रो?
मार्न सके त पाइँदो रहेछ क्या।
कसरी मार्यो त यत्रो भोटी न?
बल्ल बल्ल
दाइलाई पठाइदिनु।
समात्दै त चिप्लो छ है। ओके
पाके बोटिनीहरू माछा मार्न गएको भन्नु। साल गरेको पाकेने बोटिनीहरू माछा मार्न। बोटिनी भन्दा कम हुन्न अब त हामीले घामले डढेर निलो हुन्छ कस्तो।
तपाईँहरू बेलुकै हो क्या हो? 5-6 बजीतिर।
बेलुकै होला।
कति मधुर भएर खिच्नु।
केटा हो साउदीको, पुरा साउदीको बालुवा जस्तो छ हेर्नुहोस् है।
हो
हाम्रो नवलपुर, प्यारो नवलपुर, ल हेर्नुहोस् त साउदीको पुरै।
साउदीमा बसेको हाई हेलो भन्नु।
हाय आज त पुरा नुहाउनु भयो के अरे, साउदीको बालुवा जस्तो हेर्नुहोस् त हाम्रो नवलपुर, हाम्रो प्यारो नवलपुर। ल हेर्नुहोस् आज कति रमाइलो छ है गाइज।
सुरुङमा।
ल सुरुङ मार्गमा हामी प्रवेश गर्दैछौँ। यो काठमाडौँ र थानकोटको नागढुङ्गाको सुरुङ मार्ग हो है साथी हो, यो ख्याल गर्नुहोस् है। ओहो पस्यो सुरुङ मार्गमा है, टाउको ठोकेला है, टाउको ठोकेला है साथी हो।
ल ल ल
ल ल हामी गाउँमा प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त साथी हो कति रमाइलो छ ठाउँ। तराईको गर्मी अति नै छ, अत्यधिक गर्मी छ, तर पनि हामी हिँडिरहेछौँ। धेरै पछि हामी यसरी जमघट हुने अवसर मिल्यो साथीहरूसँग र पानीको प्यास मेटाइरहेका छौँ।
प्यास मेटाउनु कुनै पानी त कति मिठो हुने रहेछ उही धाराकै जस्तो।
हो हाम्रोतिरको जस्तो छ है। ए उहाँको ल धेरै राम्रो।
सर्च गरेर
यो कुन ठाउँ हो अरे केटा हो यो?
लौकाई।
लौघाइ। ल लौघाइ भन्ने ठाउँमा छौँ हामी। हाम्रो यात्रा अब लौघाइमा छ, हिँडिरहेछौँ हामी, हिँडेरै आएको हो। ठिकै मुख धुन्छ।
नारायणीको तेरो भाउजूहरू।
हेर्नु त तराईका फाटहरू पुरै प्लटिङ गरिएको छ। यो कृषियोग्य भूमिहरू के गर्नुहुन्छ हजुर, यस्तै छ। कृषियोग्य भूमि प्लटिङ हुन्छ, कृषियोग्य भूमिमा घर बन्छ अनि हामी होइन आयातित वस्तु खानुपर्छ, खाद्यान्न वस्तुहरू किन्नुपर्छ हजुर। यस्तै छ हजुर, के गर्ने, नेपाल नेपाल हो नि त।